मिलोस्, राम्रो होस् भन्नको लागि गरेको।
गरिन्छ।
त्यो टिभीमा हजुरले भन्नुभएको अझ राम्रो हुन्छ।
हजुर आमा, के छ, आराम हुनुहुन्छ?
के आराम भनौँ सर, यो उमेरमा अब के आराम भनौँ, के ठुलो बस्ती थियो नि यो
यो बस्ती
हजुर,
बेगुम्पाको, यो सबैको बस्तीमा त्यो
नष्ट गर्यो पहिरोले।
पहिरोले लग्यो नि? कहिले आयो पहिरो चाहिँ?
यो 2001 सालदेखि 9 वर्ष पहिरो गयो।
हजुर, यहाँनिर।
अनि यहाँको जनताको अलिकति छिट्टा मिटर भयो, घर कता गयो, कहाँ जाउँ कसो जाउँ भन्नु, तर मान्छेको घटना भएन, केही पनि भएन।
चल्छ छिटिलो भयो नि अब।
तर घरको हिँडमिना सबै पहिरोले लग्यो। अनि त्यो पहिरो लगेपछि हामी के भयौँ भने ओहो हाम्रो गाउँ त बर्बाद भयो। तर म 2 सालको हो,
फोटो
हजुर,
1 सालदेखि पहिरो गएको हो यहाँ।
खिचाइदियो भए
ऊ यो भिर पुरै फुटेर पहिरो गएको हो, यो ठुलो पहिरो।
ठुलै पहिरो गयो।
9 वर्षसम्म पहिरो चल्यो, आइरहने भयो, अलिअलि गरेर आयो।
ए, 9 वर्षसम्म आइरह्यो त्यो, अलिअलि अलिअलि गरेर। ए, त्यस पछाडि फेरि बस्ती बस्यो यहाँ।
त्यहाँदेखि पछि के गर्यौँ, हामी झाँक्री लायौँ, लामा लायौँ, त्यो पहिरो बाँध्नु लायौँ हामीले।
हजुर हजुर
मेरै भाइ वंशले पनि बाँध्यो, ठुल्ठुलो झाँक्रीले पनि बाँध्यो, हरेक गऱ्यौँ।
हजुर,
त्यहाँदेखि यो पहिरो त्यहाँदेखि रोकियो।
अलि थामिएर अनि
ए हजुर,
अनि पहिरो थामियो। अनि हाम्रो बस्ती पनि यस्तै हो। हामी थामी जाति हौँ, पछाडिएको, अलिक लेखापढी छैन, पहिलादेखि पढेको सढेको केही पनि छैन, अलि थामी जाति हौँ।
हजुर।
अब जाउँ कहाँ जाउँ, जाउँ कहाँ जाउँ, हामी यसै फेरि दुःख सुख गरेर हामी यो गाउँमा हामी बसेको।
सबै बिराएर बस।
हामीले यो गाउँ घुमिराख्दा चाहिँ प्राय यस्तो ठुला ठुला ढुङ्गाहरू भेटिन्छ। यो हेर्दा त आँपको रुख जस्तो देखियो, आँप त होइन नि यो, गोगन।
यसलाई गोगन भन्छ।